आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनले संघीय लोकतन्त्रलाई बलियो बनाउने प्रधानमन्त्री देउवाको विश्वास। माओवादी केन्द्रले सरकारबाट मन्त्रीहरू तत्काल फिर्ता नबोलाउने। मनोनयन दर्ता लगत्तै निर्वाचन घोषणापत्र तयारीका लागि दलहरू सक्रिय। निर्वाचन आयोगले भोलि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्दै चुनाव चिन्ह दिने। सूर्यको उपासना गरी मनाइने छठ पर्व विधिवत सुरु। शुक्रबार बिहान उदाउँदो सूर्यको पूजासँगै समापन हुने। चिनिया कम्युनिस्ट पार्टीको कंग्रेसद्वारा राष्ट्रपति सी जिनपिङको नाम र सिद्धान्तलाई संविधानमा उल्लेख गर्ने निर्णय। माओ त्सेतुङपछिको शक्तिशाली नेता। र टेनिस खेलाडी नोभाक जोकोभिच र स्टान वावरिन्का चोट मुक्त, आगामी डिसेम्बरबाट कोर्टमा फर्कने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन निर्धारित मितिमा हुने र यसले संघीय लोकतन्त्रलाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा नेपालका लागि अमेरिकी राजदूत अलाइन बी टेप्लीसँगको भेटमा उहाँले स्थानीय निकायको निर्वाचनले स्थानीय प्रजातन्त्र सुदृढ र बलियो हुँदै गएको बताउनुभयो। प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा पनि जनताको उत्साहजनक सहभागिता हुने विश्वास गर्दै प्रधानमन्त्री देउवाले स्थानीय निकाय तथा प्रतिनिधि सभा र प्रदेशसभाका निर्वाचनले उल्लेख्य महिला नेतृत्वको चयन गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले नेपाल सरकारले संविधानको कार्यान्वयन गर्न तीनै तहको निर्वाचनलाई प्राथमिकता दिएको र संविधानको कार्यान्वयनबाट मात्र लोकतन्त्र सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको उहाँका परराष्ट्र सल्लाहकार दिनेश भट्टराईले जानकारी दिनुभयो। भेटमा राजदूत टेप्लिसले अमेरिकी सरकारले नेपाललाई उपलब्ध गराएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान सहयोगका विविध पक्षबारे जानकारी दिनुभएको थियो। MCC मार्फत नेपाललाई अमेरिकी सरकारले सडक पूर्वाधार, विद्युत प्रसारण लाइन विस्तार लगायत क्षेत्रको विकास र विस्तार गर्न हालै 50 करोड अमेरिकी डलर उपलब्ध गराएको थियो। सो रकम हालसम्मकै उच्च अनुदान रकम हो। नेपालले केही वर्ष यता हासिल गरेका विकास निर्माण, सुशासन, समावेशिता, बाल स्वास्थ्य, खोप, प्राथमिक शिक्षामा पहुँच, प्राकृतिक स्रोत संरक्षण लगायत क्षेत्रमा प्राप्त गरेका महत्वपूर्ण उपलब्धिका कारण सो अनुदान प्राप्त गरेको हो।
माओवादी केन्द्रले तत्काल सरकारबाट मन्त्रीहरू फिर्ता नबोलाउने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गत मंगलबार माओवादी केन्द्रका 9 मन्त्री र 8 राज्यमन्त्रीको जिम्मेवारी खोज्दै सरकार छाड्न दबाब दिनुभएको थियो। गत साता नै सरकार छाड्ने मनस्थितिमा पुगेको माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मनोनयनपछि बाहिरिने बताए पनि निर्वाचनको वातावरण बिग्रिने निष्कर्षसहित तत्काल सो कदम नचाल्ने भएको हो। निर्वाचनको तयारीमा सरकार रहेका बेला राम्रो सन्देश नजाने भन्दै माओवादी केन्द्रले फिर्ता गर्न ढिलाइ गरेको हो। पार्टी प्रवक्ता पम्फा भूषालले निर्वाचनसँग जोडिएका केही प्राविधिक पक्षबारे समेत ध्यान पुर्याउनु पर्ने भएकाले मन्त्री फिर्ताबारे पार्टीले उपयुक्त समयमा निर्णय गर्ने बताउनुभयो। बिना विभागीय मन्त्री महेन्द्र बहादुर शाहीले सरकारबाट बाहिरिने पार्टीको औपचारिक निर्णयको पर्खाइमा रहेको बताउनुभयो। यसअघि शाहीले सार्वजनिक कार्यक्रममै कार्तिक 5 गते नै माओवादी केन्द्र सरकारबाट बाहिरिने बताउनु भएको थियो। ऊर्जा मन्त्रालयको जिम्मेवारीमा रहेका शाही राप्रपाबाट मन्त्री थपिएपछि बिना विभागीय बनेका हुन्। वर्तमान सरकारमा राप्रपा सहभागी भएपछि प्रधानमन्त्री देउवाले माओवादीतर्फका 17 जना मन्त्रीहरूलाई बिना विभागीय बनाउनु भएको हो। त्यतिबेला माओवादीले निर्वाचन नगराउने प्रपञ्च हुन लागेको भन्दै मन्त्रीहरूलाई तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो।
पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि पेश भएको उम्मेद्वारको मनोनयन पत्र र उजुरीमाथिको दावी विरोधको प्रक्रिया सकिएको छ। उम्मेद्वारको मनोनयन पत्र र प्राप्त उजुरीको छानबिन गरी प्रारम्भिक चरणको नामावली प्रकाशन गरेको निर्वाचन आयोगले जनाएको छ। नुवाकोटको प्रदेश सभातर्फ नेपाली कंग्रेसको उम्मेद्वार रमेश महत विरुद्ध मात्र उजुरी परेको आयोगका सहप्रवक्ता मुकुन्द शर्माले जानकारी दिनुभयो। गत आइतबार मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध उजुरी दिन आयोगले हिजो 10 देखि 5 बजेसम्मको समय छुटाएको थियो। आज दावी विरोधको प्रक्रिया सकिएकाले नाम फिर्ता लिन चाहने उम्मेद्वारले भोलि बिहान 10 देखि 1 बजेसम्ममा आफ्नो नामावली फिर्ता लिन सक्ने आयोगले जनाएको छ। भोलि नै दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी 3 बजेदेखि 6 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह उपलब्ध गराउने आयोगले जनाएको छ। पहिलो चरणमा आगामी मंगिर 10 गते 32 जिल्लाको 37 क्षेत्रमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। प्रतिनिधि सभाको 37 सीटका लागि 320 र प्रदेश सभाको 74 सीटका लागि 482 जनाको उम्मेदवारी परेको छ।
पहिलो चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने जिल्लामा उम्मेदवारी दर्ता गराएका दलहरू चुनावी घोषणापत्रको तयारीमा जुटेका छन्। गत आइतबार मनोनयन दर्ता भए लगतै दलहरूले चुनावी घोषणापत्र निर्माणलाई तीव्रता दिएका हुन्। सत्तारूढ नेतृत्वकर्ता दल नेपाली कंग्रेसले घोषणापत्रको मस्यौदालाई अन्तिम रूप दिएको छ। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बसेका सभापति शेरबहादुर देउवासहित मस्यौदा निर्माण समिति र काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्य बीचको बैठकले मस्यौदालाई अन्तिम रूप दिएको हो। बैठकबाट पारित 64 पृष्ठ लामो घोषणापत्र छपाईको काम भोलिबाटै सुरु हुने कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। नेता महेश आचार्य संयोजकत्वको मस्यौदा निर्माण समितिले विकास, स्थायित्व र समृद्धिको खाकासहितको प्रारम्भिक मस्यौदा छलफलका लागि बैठकमा प्रस्तुत गरेको थियो। घोषणापत्रमा कंग्रेसले आफ्नो नेतृत्वमा संविधान जारी भएको भन्दै बहुमत दिन मतदातामा आग्रह गर्ने भएको छ। नेपाली कंग्रेसको सरकार लोकतन्त्र, राष्ट्रिय एकता र विकासको आधार चुनावी नारा तय गरेको छ। यसैबीच कंग्रेसले आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रचार प्रसार समिति गठन गरेको छ। संसदीय बोर्डका सदस्य समेत रहेका बालकृष्ण खाँडलाई प्रचार समिति संयोजक तोके पनि कंग्रेसले अन्य सदस्यबारे भने टुङ्गो लगाएको छैन।
लोकतान्त्रिक गठबन्धनमा सहभागिताबारे राप्रपा प्रजातान्त्रिकले पार्टी कार्यकर्तालाई जानकारी दिने भएको छ। गठबन्धन आबद्ध दलसँग तालमेल गर्दै मंगिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी भएको राप्रपा प्रजातान्त्रिकले गठबन्धनमा सहभागिताको कारणबारे कार्यकर्तालाई जानकारी दिन प्रशिक्षण आयोजना गर्ने भएको हो। महामन्त्री राजाराम श्रेष्ठका अनुसार प्रशिक्षणमा चुनावमा पार्टीको भूमिका, गठबन्धन आबद्ध दलका उम्मेद्वारका पक्षमा चुनावी प्रचार प्रसार लगायत विषयमा शीर्ष नेतृत्वले प्रशिक्षण दिनेछन्। पर्सि बिहिबार काठमाडौँबाट सुरु हुने प्रशिक्षण 7वटै प्रदेशमा सञ्चालन गर्ने तयारी भएको श्रेष्ठले बताउनुभयो। प्रशिक्षणमा जिल्ला संयोजक, जिल्ला स्तरीय नेता, अगुवा कार्यकर्ताको सहभागिता हुने श्रेष्ठको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मधेसी जनताले देशको एकता, आर्थिक समृद्धि र मधेसको अधिकारका पक्षमा लड्ने पार्टीका रूपमा माओवादी केन्द्रलाई बुझ्न थालेको अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। राष्ट्रिय जनता पार्टी राजपा सम्बद्ध तराई मधेस स्वयंसेवक संघका केन्द्रीय अध्यक्ष अजय पटेल लगायतलाई बिहान आफ्नै निवास लाजिमपाटमा पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले माओवादी नै मधेसी जनताको अधिकार चाहने पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा अध्यक्ष पटेलसहित महासचिव अनिल कुशवाहा, नेपाल प्राध्यापक संघका नेता अर्जुन पटेल, तराई मधेस विद्यार्थी फ्रन्टका नेता सन्देश पटेल लगायतका नेताहरू माओवादी केन्द्रमा प्रवेश गरेका थिए।
सूर्यदेवको पूजा आराधना गरी मनाइने छठ पर्व आज सुरु भएको छ। आज नहाय खायसँगै 4 दिने छठ महापर्व विधिवत सुरु भएको हो। व्रतालुहरू आज पवित्र जलाशयहरूमा स्नान गरी चोखो खानेकुरा खाने गर्दछन्। पर्वको दोस्रो दिन भोलि व्रतालुहरू दिनभर उपवास बसी राति गुलियो पुरी, खीर तथा नुन नहालेको तरकारी खाने प्रचलन छ, जसलाई स्थानीय भाषामा सडना भनिन्छ। सडनापछि निराहार व्रत बस्ने व्रतीहरू बिहिबार संझुका अर्घ्य अर्थात सन्ध्याकालीन सूर्य पूजा तथा शुक्रबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिने अर्थात भोरका अर्घ प्रदान गरेर अन्न जल ग्रहण गरेपछि छठ महापर्व सकिन्छ। छठको व्रत बसे अटल सौभाग्य प्राप्त हुने जनविश्वास रहेको छ। यसैबीच जनकपुरका गंगासागर, धनुषसागर, वीरगंजको घडीहरुवा ताल लगायत तराई क्षेत्रका विभिन्न ताल तलैया तथा जलाशय सफा सुग्घर पारिनुका साथै सजावट गर्ने काम भइरहेको विभिन्न जिल्लास्थित हाम्रा सहकर्मीहरूले जनाएका छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सीईओ युवराज भूषालले आजदेखि कार्यभार सम्हाल्नु भएको छ। मन्त्री परिषदको हिजोको बैठकले भूषाललाई सीईओ नियुक्त गरेको हो। कार्यभार सम्हालेसँगै अहिलेसम्मका प्रगति विवरणबारे जानकारी लिँदै भूषालले अबको 3 महिनाभित्र नतिजामुखी काम गर्ने बताउनुभयो। सिंहदरबार स्थित पुनर्निर्माण कार्यालयमा संचारकर्मीसँग कुरा गर्दै उहाँले भूकम्प पीडितका समस्या समाधान गर्ने विषयमा सबै विकल्प खुल्ला भए पनि थप विकल्पका विषयमा छलफल गरी प्राधिकरण अघि बढ्ने बताउनुभयो। दात्री निकायले गरेको सहयोग रकमको सदुपयोग गर्दै सकेसम्म छिटै भूकम्प पीडितलाई आवासको व्यवस्था गर्न पहल गर्ने उहाँको आश्वासन थियो। पहिलो चरणमा भूकम्प दिवस माघ 2 गते अघिको 3 महिनामा केही ठोस कार्य गर्ने र दोस्रो चरणमा आगामी बर्खा अघि त्यसलाई थप गति दिने उहाँको भनाइ थियो। भूकम्प प्रभावितलाई नयाँ घरमा बसाल्ने कार्यलाई पहिलो प्राथमिकता दिने भए पनि क्षतिग्रस्त ऐतिहासिक धरोहर तथा पुरातात्विक संरचनाको पुनर्निर्माणलाई पनि तीव्रता दिने योजना रहेको भूषालको भनाइ थियो। तत्कालीन सीईओ गोविन्दराज पोखरेलले गत शनिबार राजीनामा दिएपछि सरकारले हिजो मात्र भूषाललाई सीईओ नियुक्त गरेको हो। विनाशकारी भूकम्प गएको 2.5 वर्ष भइसक्दा जम्मा 8% भूकम्प पीडितले मात्रै घर निर्माण सम्पन्न गरेका छन्। 7,67,000 पीडित मध्ये 62,000 हाराहारीले मात्रै घर निर्माण गरेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। राजनीतिक प्रभावका कारण पुनर्निर्माण प्राधिकरणले भने यो बीचमा 4 जना सीईओ पाइसकेको छ।
कर्तव्य ज्यान मुद्दामा सर्वस्वसहित जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्न आदेश दिए पनि गिरफ्तार नगरिएको भन्दै सर्वोच्च अदालतमा अवहेलना रिट दायर भएको छ। सर्वोच्च अदालतले ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न आदेश दिए पनि नेपाल प्रहरीले 6 महिना बितिसक्दा समेत नियन्त्रणमा नलिएको भन्दै प्रहरी महानिरीक्षक प्रकाश अर्याल विरुद्ध आज अवहेलना रिट दायर भएको हो। अदालतले पक्राउको आदेश दिए पनि कार्यान्वयन नगरेको भन्दै महानिरीक्षक अर्याललाई विपक्षी बनाउँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गर्नुभएको हो। रिटमा न्याय प्रशासन ऐन बमोजिम अर्याललाई कार्यवाहीको माग गरिएको छ। रिटमा ढुङ्गेललाई पक्राउ गर्न विशेष कार्यदल गठन गरेर 24 घण्टामा प्रगति विवरण बुझाउन सर्वोच्चबाट आदेशको माग गरिएको छ। अवहेलना ठहर भएमा 1 वर्ष कैद तथा 10,000 जरिवाना हुने कानूनी व्यवस्था छ। रिटको सुनवाई भोलिका लागि तोकिएको छ। 2055 सालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या अभियोगमा ढुङ्गेललाई सर्वोच्चले सर्वस्व सहित जन्म कैद फैसला गरेको थियो।
उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले मुलुकका 35% जनताको पहुँचमा ऊर्जा पुर्याउने दावी गर्नुभएको छ। मकवानपुरको हेटौँडामा नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले ऊर्जा पुग्न नसकेका जनताबीच विद्युत उपलब्ध गराउन युद्धस्तरमा काम थालनी गर्न सम्बन्धित पक्षले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। मुलुकमा लोडसेडिङ अन्त्यका लागि निर्माणाधीन कुलेखानी तेस्रो आयोजनालाई यथाशीघ्र निर्माण सम्पन्न गर्न उच्च प्राथमिकताका साथ लाग्नुपर्ने उहाँको भनाइ थियो। ऊर्जा सचिव अनुप उपाध्यायले देशको विभिन्न क्षेत्रमा विद्युत उपलब्ध गराइएको भए पनि तराई क्षेत्रमा अवैध रूपमा विद्युत चुहावट गर्ने प्रविधिलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो।
पाँचथरमा निर्माणाधीन विभिन्न जलविद्युत आयोजनाले प्राकृतिक स्रोत दहन तथा उपयोग गरे बापत स्थानीय निकायलाई कर नबुझाएको जिल्ला समन्वय समितिले जनाएको छ। अर्बौं रूपैयाँ लगानीमा निर्माण भइरहेका हाइड्रो पावर कम्पनीले प्राकृतिक स्रोत दोहन गरे बापत रोयल्टी कर नतिर्दा वर्षेनी करोडौं रूपैयाँ जिल्ला समन्वय समितिले घाटा बेहोर्दै आएको छ। जलविद्युत आयोजना, सड़क र भवन निर्माणमा ठेकेदारले ढुङ्गा, गिटी, बालुवा, रोडा दोहन तथा प्रयोग गरे बापत तिर्नुपर्ने प्राकृतिक स्रोत कर नतिरेको समितिले जनाएको छ। जिल्लामा हेवा खोला, कावेली खोला र इवा खोलामा 4वटा जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। गत वर्ष निर्माण पूरा भई सञ्चालनमा आएको 15 मेगावाट क्षमताको हेवा खोला ए जलविद्युत आयोजनाले समेत प्राकृतिक स्रोत कर नतिरेको जिल्ला समन्वय समितिको भनाइ छ। जिल्लामा निर्माणाधीन तल्लो हेवा खोला जलविद्युत आयोजना, कावेली B1 जलविद्युत आयोजना, कावेली ए जलविद्युत आयोजना तथा इवा खोलामा निर्माणाधीन 10 मेगावाट क्षमताको जलविद्युत आयोजनाले प्राकृतिक स्रोत उपयोग कर नतिरेको जिल्ला समन्वय समितिका लेखापाल माधव बास्कोटाले बताउनुभयो। उहाँका अनुसार जिल्लाका विभिन्न सड़क आयोजनाले समेत ढुङ्गा, गिटी, रोडा, बालुवा उपयोग गरे बापत कर तिरेका छैनन्।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। प्रत्यक्ष र समानुपातिक सूचीमा जिल्लाबाट नाम सिफारिस गरिएका नेताहरू राजधानी गएपछि जिल्ला पार्टी कार्यालय सुनसान छन्। राजनीतिक चहलपहल समेत सुनसान बनेको छ। ताप्लेजुङबाट प्रत्यक्ष र समानुपातिक सूचीमा परेका एमाले, काङ्ग्रेस र माओवादी नेताहरू टिकट लबिङ गर्न र आफ्नो नाम समानुपातिक सूचीमा हटाउन राजधानी गएका हुन्। ताप्लेजुङमा प्रतिनिधि सभाका लागि 2 र प्रदेश सभाका लागि 1 निर्वाचन क्षेत्र रहेको छ। फुङलिङ नगरपालिकाले कृषि, पशु र भू संरक्षण लगायत विकासे कार्यालयको बजेट अन्तै लगाएपछि किसानहरू निराश बनेका छन्। प्रधानमन्त्री कृषि कार्यक्रमको 1.5 करोड, पशु सेवा कार्यालयको 85 लाख र भू संरक्षणको 35 लाख रुपियाँ नगरपालिकाले अन्तै लगाएको हो। ती कार्यालयले सोही शीर्षकमा बजेट छुट्याउन माग गरेका छन्। नगरपालिकाले भने समयमा कार्यक्रम नदिएको भन्दै बजेट छुट्याएको छैन।
सडक बिग्रेका कारण पाथिवारा आउने तीर्थयात्रीले हैरानी खेपेका छन्। वार्षिक 2 लाखको संख्यामा पर्यटक आउने पाथिवारामा पर्यटकीय सिजनमा समेत बाटो बनाउन सम्बन्धित पक्षको ध्यान नपुग्दा गुनासो बढेको छ। सडक कार्यालयले भने लगातार पानी परिरहेकाले समस्या भएको तर हिउँदमा ग्राभेल भइसक्ने दावी गरेको छ। सडक चौडा बनाउँदा राखिएको नयाँ माटोका कारण पनि वर्षामा सुकेटारदेखि काफ्लेपाटीसम्मको सडक बिग्रिएको हो। बैंकिङ सुविधा नहुँदा ताप्लेजुङका स्थानीय तह गाउँबाटै सञ्चालन गर्न समस्या भएको छ। 8 गाउँपालिका र 1 नगरपालिका भएको ताप्लेजुङ सदरमुकाम फुङलिङमा 7वटा बैंक भए पनि गाउँमा शून्य छ। संचार, विद्युत जस्ता पूर्वाधार नभएकाले गाउँमा जान समस्या रहेको बैंक सञ्चालक बताउँछन्। दशैं तिहार जस्ता चाडले युवाहरूको खेल विकासमा टेवा पुर्याउने गरेको छ। यो वर्षको चाडमा ताप्लेजुङका सबै स्थानीय तहमा फुटबल तथा भलिबल प्रतियोगिता सञ्चालन भएका छन्। गाउँमै रकम सङ्कलन गरेर प्रतियोगिता आयोजना गरिएका हुन्। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्कार।
ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपालका लागि ल्याइएको 42,000 मेट्रिक टन डीएपी मल एक महिनादेखि कोलकाता बन्दरगाहमा अड्किएको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डरबाट आयात गरेको सो मल कलकत्ता बन्दरगाहमा ट्राफिक जाम र व्यवस्थाका कारण नेपाल ल्याउन समस्या भएको हो। कम्पनीको 20,000 मेट्रिक टन डीएपी मल करिब एक महिना अघिदेखि बन्दरगाहमा थन्किएको कम्पनी क्षेत्रीय कार्यालय वीरगंजका प्रमुख अजय कुमार श्रीवास्तवले बताउनुभयो। सो मल ठेकेदार विल्सन इन्टरनेसनल कम्पनीले चीनबाट खरिद गरेको हो। त्यसैगरी कर्पोरेसनको 22,500 मेट्रिक टन डीएपी अझै पनि कोलकातामा थन्किएको कर्पोरेसन अञ्चल कार्यालय वीरगंज प्रमुख अमोज लामिछानेले बताउनुभयो। झण्डै 25,000 मेट्रिक टन डीएपी मध्ये एक र्याक अर्थात 2,500 मेट्रिक टन मल बोकेको रेलवे र्याक हिजो मात्र वीरगंजका लागि छुटेको लामिछानेले बताउनुभयो। कोलकाता बन्दरगाहको जामले समयमै मल ल्याउन नसक्दा आपूर्ति र परिचालनको व्यवस्था मिलाउन समस्या हुने गरेको लामिछानेको भनाइ छ।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले आफ्ना शेयरधनीलाई 15% बोनस र 25% नगद लाभांश दिने भएको छ। ब्याङ्कको आज सम्पन्न 31औं वार्षिक साधारण सभाले गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट गत असार मसान्तसम्म कायम शेयर पुँजीको 15% बोनस पारित गरेको हो। ब्याङ्कको चुक्ता पुँजी निजी ब्याङ्कमध्ये सबैभन्दा धेरै 10 अर्ब 62 करोड रुपियाँ पुगेको ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डेले जानकारी दिनुभयो। त्यस्तै सञ्चित रकम 8 अर्ब 8 करोड रुपियाँ पुगेको छ। ब्याङ्कले गत आर्थिक वर्षमा अघिल्लो वर्षको भन्दा 26.7% बढी 5 अर्ब 24 करोड रुपियाँ सञ्चालन मुनाफा कमाएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 0.66 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 9 कम्पनी समूह मध्ये 6 वटाले घाटा बेहोरेकाले बजार परिसूचक हिजोको तुलनामा 0.4% घटेर 1567.64 बिन्दुमा पुगेको छ। नेप्से घटे पनि नाफा कमाएका कम्पनीको आमदानीमा वृद्धि भएकाले सेयर बजारको कारोबार रकम हिजोको भन्दा 6 करोड़ रुपैयाँले सुधार आएको छ। कुल 159 कम्पनीका 4135 कारोबारबाट 46 करोड़ 79,50,594 रुपैयाँ बराबरका 14,33,848 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङको नाम र उहाँले प्रतिपादन गरेको राजनैतिक सिद्धान्त संविधानमा उल्लेख गरिनु भएको छ। चिनिया कम्युनिस्टका संस्थापक माओ सेतुङ पछिकै सबैभन्दा शक्तिशाली नेताका रूपमा स्थापित गर्दै सत्तारूढ कम्युनिस्ट पार्टीको कंग्रेसले सी जिनपिङको नाम र सिद्धान्त सी जिनपिङ थटलाई संविधानमा उल्लेख गर्ने निर्णय गरेको हो। पार्टी कंग्रेसमा आज सो निर्णय सर्वसम्मत पारित भएको हो। सन् 2012मा सत्तामा आएका सीले आफ्नो शक्ति बढाउँदै गएको बीबीसीले उल्लेख गरेको छ। यो सँगै सीमाथिको कुनै पनि चुनौतीलाई त्यहाँको सरकारले समग्र कम्युनिस्ट पार्टीको शासनमाथिकै खतराका रूपमा लिने विश्लेषकहरू बताउँछन्। सीले समाजवाद र नयाँ चिनिया व्यवहारका आधारमा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको हो।
इस्लामिक स्टेट आइएसले इराक र सिरियामा आफ्नो पकड क्षेत्र गुमाउँदै गएपछि 33 देशका करिब 5600 IS समर्थित लडाकु आफ्नो मुलुक फिर्ता भएको एक अध्ययनले देखाएको छ। विगत 2 वर्षमा ती नागरिकहरू थातलो फर्किएको अमेरिकाको थिङ्क ट्याङ्क the सोफान सेन्टरको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इराकको रक्कामा आइएसको जिहादी समूहलाई सहायता गर्न गएका 110 देशका 40,000 विदेशी लडाकु मध्ये 19,000को परिचय खुलिसकेको अध्ययनमा उल्लेख छ।
अब खेल प्रसंग। चोटका कारण लामो समय कोर्ट बाहिर रहेका सर्बियन नोभाक जोकोभिच र स्विस स्टेनिस्लस बावरिन्का आगामी डिसेम्बरबाट खेलमा फर्किने भएका छन्। अबुधाबीमा डिसेम्बर अन्तिम साता हुने वर्ल्ड टेनिस च्याम्पियनसिपबाट उनीहरू पुनः कोर्टमा फर्कने भएका हुन्। कुहिनोको चोटका कारण गत जुलाईमा भएको विम्बल्डन प्रतियोगिता 12 पटकका ग्रान्ड स्लाम विजेता जोकोभिचले बीचमै छाडेका थिए। चिकित्सकले जोकोभिच 18 महिना कोर्ट बाहिर रहने बताए पनि स्वास्थ्यमा सुधार आएपछि उनी 5 महिनापछि नै खेलमा फर्कन तयार भएका हुन्। यस्तै फ्रेन्च ओपनका फाइनलिस्ट बावरिन्का पनि डिसेम्बरबाटै खेलमा फर्कदैछन्। घुँडाको चोटका कारण उनी यो वर्षको विम्बल्डनको पहिलो चरणबाटै बाहिरिएका थिए। सन् 2018बाट मात्र उनी कोर्टमा फर्कने अनुमान गरिए पनि शल्यक्रियापछि घुँडामा उल्लेख्य सुधार आएपछि डिसेम्बरबाटै र्याकेट समाउन सक्षम बनेका हुन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे क्राइम एन्ड सेक्युरिटी डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी कमला र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।